म त सुरुमा आउने किसानले एकैचोटि ठुलो लगानी गरेर योमा आउनुहोस् भन्न चाहन्न, किनकि त्यो यसमा चाहिँ अलिकति केही न केही समय लिएर ज्ञान चाहिँ लिन जरुरी छ। यो बाँकेमा एक घारबाट 20 देखि 25 किलो प्रति वर्ष चाहिँ उत्पादन हुने हुन्छ भनौँ। एक घारले चाहिँ प्रत्येक वर्ष चाहिँ राम्रो सिजन भयो भने 25 देखि 30 किलो, यदि नराम्रै सिजन भयो भने पनि 20 देखि 25 किलो चाहिँ उत्पादन हुन्छ। मौरी त सबै मौरीको मह राम्रो, तिनीहरूमा सबैमा आफ्नो त्यो इन्जाइमहरू छ। मेलीभेरामा आफ्नो खालको इन्जाइम छ, सेरानामा आफ्नो खालको छ, कठ्यौरीमा आफ्नो खालको छ, भेरे खागु मौरीमा आफ्नो छ, भिर मौरीमा आफ्नो खालको छ, पहाडी सेरानामा भिन्न इन्जाइम छ, हिमाली सेरानामा भिन्न इन्जाइम छ। भूगोलको हिसाबले, त्यसपछि वनस्पतिको हिसाबले मौरीका स्वाद, रङ र बास्ना फरक फरक हुन्छ। यहाँहरूलाई फेरि पनि नमस्कार। मेरो नाम पुरमल बस्नेत, 20 वर्ष नेपाली सेनामा, त्यसपछि 5 वर्ष अफगानिस्तानमा, त्यसपछि आएर लगातार दुई घार मौरीबाट, यो जो देख्नु भएको छ यो मेलीफेरा दुई घारबाट सुरुवात भएको, अहिले यहाँ झन्डै 100को हाराहारीमा छ। यो मेरो चाहिँ व्यावसायिक यो खेती हो भनौँ, व्यवसाय रूपमा यसलाई गरेको छु। यो संरक्षणको बाटो आफ्नो ठाउँमा छ, तर यो व्यवसाय भएर मात्रै संरक्षण हुने रहेछ। त्यो बाँच्नको लागि र अरू मौरीलाई संरक्षण गर्नको लागि पनि यो मौरी पालिरहेको छु। अब यही मौरीबाट आएको जे जति हुन्छ यसमा 15 देखि 20% चाहिँ यही रैथाने मौरीहरू संरक्षणमा मेरो लगानी हुन्छ। अनि यो चाहिँ मेरो एउटा कुरा कस्तो रहेछ भने सबैले आफ्नो लागि मात्रै गरेको देखिन्छ, तर किसान भनेको यस्तो रहेछ कि सधैँको लागि सबैको लागि गर्दो रहेछ क्या। हजुरको जो किसान छ उसले चाहिँ आफ्नो लागि केही गरेको हुँदैन, उसले सधैँको लागि सबैको लागि गरेको हुन्छ। अनि मलाई पनि त्यही लाग्छ कि किसान हुनुमा गर्व लाग्छ, मैले पनि सधैँको लागि सबैको लागि हुने काम गरेको छु कि भन्ने लाग्छ।
यो 15 वर्षको दौरानमा कस्तो रह्यो तपाईँको मौरी पालनको अनुभव?
अब म 2-3 वर्ष त मलाई सिक्न लाग्यो, 3 वर्ष जति। एक त फेरि हामी जहाँ यो बाँकेमा छौँ, बाँकेलाई चाहिँ राज्यले नै मौरी पालन उपयुक्त क्षेत्र नमानेको अवस्था थियो। त्यो कारण के थियो भने पहिला बढी कपास खेती हुने, कपासमा धेरै विषादी प्रयोग हुने र त्यसपछि तरकारी खेती हुने, अनि त्यो तरकारी खेतीमा पनि बढी विषादी हुने भएपछि बाँकेलाई चाहिँ मौरीको लागि उपयुक्त ठाउँ राज्यले नमानेको र एउटा इसी मोडले निकालेको एउटा किताब छ, त्यो किताबमा त्यो रेड जोनमा राखेको छ कि बाँकेमा चाहिँ मौरी पाल्न उपयुक्त छैन भनेर राज्यले आजभन्दा 10 वर्ष अगाडि कुनै पनि लगानी गर्थेन मौरीमा। त्यसपछि हामी सङ्घर्ष गऱ्यौँ। यहाँ बाँकेका हामी 3 जना पुरानो किसान, एउटा थलबहादुर थापा भन्ने खजुरामा हुनुहुन्छ, एउटा रुद्रडाङ्गी भन्ने शमशेरगञ्जमा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो त्यो दाइ चाहिँ। त्यसपछि हामी 3 जना गएर त्यतिखेरको जिल्ला कृषि कार्यालय थियो, त्यो कृषि कार्यालयमा हामी मौरीका कुरा लिएर जाँदा त्यहाँको हाकिमदेखि लिएर सबै कर्मचारीहरू हाँस्नुहुन्थ्यो। अनि हाँस्नको कारण पनि रहेछ कि यहाँ चाहिँ हुँदैन, राज्यले नै अनुमति नदिएको छ, उहाँ त अब कर्मचारी मान्छे, राज्यले जे निर्देशन गर्यो त्यही गर्ने भयो। पछि होइन अब राज्यले दिएन भने पनि हामी गर्नुपर्छ भनेर हामी लाग्यो, जैविक विषादीहरू प्रयोग गरेर खेती गर्न थाले। त्यसपछि बाँके चाहिँ अलि राम्रो भयो, अनि सिक्टाले सिँचाइ आयो, बढी हरियाली हुन थाल्यो, निकुञ्ज नजिकै, नदीहरू नजिकै। त्यसपछि तोरी खेती प्रशस्त बाँकेमा हुने, बर्दियामा हुने, चरण क्षेत्र जानको लागि पनि बाँके एकदम सेन्ट्रल ठाउँमा। अनि त्यो हिसाबले चाहिँ हामीले बुझाउँदै गयौँ, हाम्रो क्रियाकलापहरूले देख्नुभयो। त्यसपछि चाहिँ राज्यले पनि लगानी गर्न थाल्यो र अहिले केही किसानहरू आउनु भएको छ। अब धेरै त्यति ठुलो किसान त हुनुहुन्न, छैनौँ सङ्ख्यामा, हामी 5-7 जना बाँकेमा अहिले मौरी पालक किसानहरू छौँ भनौँ। कारोबार भन्दा पनि यो सबै प्राकृतिकले दिने, समयले साथ दियो भने हुने कुराहरू आउँदो रहेछ। हाम्रो चाहिँ यो बाँकेमा एक घारबाट 20 देखि 25 किलो प्रति वर्ष चाहिँ उत्पादन हुने हुन्छ भनौँ। एक घारले चाहिँ प्रत्येक वर्ष चाहिँ राम्रो सिजन भयो भने 25 देखि 30 किलो, यदि नराम्रै सिजन भयो भने पनि 20 देखि 25 किलो चाहिँ उत्पादन हुन्छ। न्यूनतम भनेको 20 किलो हुन्छ भनौँ।
कति छन् तपाईँको?
अहिले त झन्डै अब 100को हाराहारी छन् भनौँ।
यो हिसाबले वर्षमा कति जति उत्पादन
यो 20 क्विन्टल भनौँ, न्यूनतम पनि 20 क्विन्टल, नत्र 25-30 क्विन्टल यस्तो वार्षिक उत्पादन हुन्छ।
तपाईँको?
अब त्यो भनेको बजार मूल्य चाहिँ अहिले हामी त्यही थोकमा हामी 450सम्म, अब 400मा बेच्यौँ भने पनि अथवा फुटकर बेच्यौँ भने त हामी 600 रुपियाँमा बेच्छौँ, 600 650मा। त्यो हिसाबले ठिकै छ भनौँ यो सामान्य लगानीमा। र यो हाम्रो भूगोलले दिएको चाहिँ त्यो स्रोतको आधारमा चाहिँ यो राम्रो छ मान्छेमा चाहिँ। तर दुःख पनि छ, यसमा सन्तुष्टि पनि छ। यो चाहिँ हामीले एक घार 1000 भन्छ कि, जस्तै यो जैविक विविधता अथवा परागसेचनमा मान्छे 1000ले गर्ने काम ऊ एक घार मौरीले गर्छ भन्छ। अब त्यो हिसाबले चाहिँ हामीले त यो जैविक विविधतामा हामीले यो पृथ्वी भनौँ न संरक्षणमा चाहिँ हाम्रो योगदान राम्रो छ भन्ने लाग्छ। यो त राज्यले अब मूल्याङ्कन आफ्नो ठाउँमा गरेको होला या नगरे पनि हाम्रो आत्मसन्तुष्टिको लागि चाहिँ त्यो कुरा राम्रो छ।
व्यावसायिक मौरी पालेर जीविकोपार्जन हुने अवस्था छ कि छैन?
एकदम छ, त्यो जीविकोपार्जन गर्न सकिने अवस्था छ। तर सोखको रूपमा दुई चारवटा घार पालेर चाहिँ त्यो सम्भव छैन। कम्ती पनि 50 घारबाट माथि चाहिँ पुर्याउन सक्नुभयो भने पहिला थोरै 5-10 घारबाट सिक्ने, 1-2 वर्षको त्यो अनुभव लिइसकेपछि अनि त्यसपछि हजुरलाई अनुभव भयो भने 50 घार, 100 घार, 200 घारसम्म पाल्नुभयो भने त तपाईँ त्यो आफ्नो लागि त छँदैछ, आफ्नो लागि मात्रै नभएर पनि यो पृथ्वीको लागि तपाईँले जो दिनुभएको योगदान अतुलनीय नै हुन्छ।
तपाईँ त नेपाली सेनाको मान्छे,
हजुर हजुर।
मौरी पालनतिर कसरी आकर्षित हुनुभयो?
म कामको सिलसिलामा अफगानिस्तान गएको थिएँ। 5 वर्षको त्यहाँ बसाइमा कुनै ठाउँमा त्यो हिउँ 4-5 फिट परेको ठाउँमा पनि मौरीलाई चाहिँ पालेर त्यसलाई चारो दिएर खुवाइपियाइ भनौँ न बचाएको अवस्था। त्यसपछि त्यो सिलसिलामा त्यहाँ उहाँहरूले चाहिँ उर्दू भन्ने त्यो हिन्दी लवजको बोल्ने भए भएर अनि उहाँको किसानहरूलाई सोधेको, आपको पता नहीं है क्या यी मधुमक्खी नहीं हो तो आदमी भी नहीं है भनेर कुरा गर्नुभयो उहाँले। त्यो मलाई बडा घत लाग्यो। त्यसपछि त्यो कुरा सोध्दै जाँदा धेरै वर्ष अगाडि भनौँ न त्यो अलबस त्यो एकजना वैज्ञानिकले चाहिँ मौरी छैन भने मान्छेको आयु 5 वर्ष मात्रै भन्नुभएको छ। अब त्यो हिसाबले त मौरी त अति महत्त्वपूर्ण चिज रहेछ भन्ने लाग्यो। त्यसपछि अनि नेपाल आएँ, 2 घार मौरी खरिद गरेँ। त्यसपछि सिक्दै गएँ, सिक्दै गएँ 2-3 वर्ष मलाई सिक्न लाग्यो। त्यसपछि अनि मात्र अनि म अलि राम्रो पोजिसनमा आएँ र अहिले यही मौरी पालेरै पनि मलाई राम्रो त्यो आफूलाई आफ्नो आवश्यकताहरू, अब त्यो धेरै ठुला विलासी आवश्यकता त होइन, तर सामान्य हामी जस्तो मध्यम वर्गको उसले चाहिँ उपभोग गर्ने भनौँ न ती सामग्रीहरू यो मौरीले चाहिँ पूर्ति गरेको अवस्था चाहिँ छ।
यो व्यवसाय गर्न कतिको गाह्रो हुन्छ? लगानी कति लगाउनु पर्छ सुरुमा र कति दुःख छ?
यो नै दुःख त यो एक घर बस्न पाइँदैन, एक ठाउँबाट अर्को ठाउँमा जाने हुन्छ, तर त्यो 24 घन्टा यसलाई समय दिइरहनु पर्ने अवस्था त हुँदैन। यसको रुटिन क्यालेन्डर बनाएर हजुरले त्यो कार्यतालिका बनाउनु भयो भने यसले ठ्याक्क खोजेको बेला त्यो काम दिनुभयो भने, त्यो रुटिन मिलाउनु भयो भने त सहज छ। तर यदि झन् समय बढी दिनुभयो, 24 घन्टा योसँग खेल्नुभयो, योसँग घुलमिल हुनुभयो भने त त्यो आय आर्जनमा अझ बढी भनौँ बढी हुन्छ भनौँ। तर यो मौरीमा जति समय दिन सक्यो त्यति नै बढी उपलब्धि हुन्छ। तर फेरि यसलाई पनि धेरै बढी तपाईँले चलाइदिनु भयो भने त्यसले त्यो पनि राम्रो मान्दैन, तर त्यसलाई समयअनुसार चलाउन जान्नुभयो भने त्यो चाहिँ उपलब्धि छ। तर यहाँ त धेरै के भन्छ भने बिना लगानीको चाहिँ व्यवसाय हुन्छ भन्ने कुरा गर्छ। एउटा सामान्य एउटा घार किन्नुभयो भने 10,000 रुपियाँ पर्छ, 100 घार किन्नुभयो भने त अब त्यो आफै जोड्नुहोस्, पैसा लाग्छ। तर राज्यले पनि 50% अनुदान त दिएको अवस्था छ। तर हामी जस्तो सहरी यो नगरपालिकाहरूमा अलिक कम छ, गाउँघरमा चाहिँ गाउँपालिकाहरूमा चाहिँ यसको चाहिँ अलिक बढी लगानी गरेको देखिन्छ। अब जस्तै नेपालको उपमहानगरपालिका, हाम्रो कोहलपुरको नगरपालिकाहरूमा अब मौरीको कार्यक्रम गर्दै गरेन भन्न त मिल्दैन, गर्नु चाहिँ गर्नु भएको छ, तर त्यति जति भनेको जस्तो भएको हो कि होइन भन्ने जस्तो लाग्छ। त्यो बढी किसानहरू आकर्षित भएर आएको चाहिँ देखिँदैन फेरि, जो हामीले गरेका छौँ गरिरहेछौँ, तर नयाँ किसान थपिएको अवस्था चाहिँ छैन। तर रैथाने मौरी पहाडतिरको मौरीमा चाहिँ फेरि थपिरहेछ किसानहरू। तर यो अवस्था चाहिँ अब हामीहरू चाहिँ पुस्ता हस्तान्तरण गर्न सकेनौँ र नयाँ किसान आएन भने हाम्रो पालामा मात्रै मौरी व्यवसाय रहने हो कि भन्ने जस्तो पनि लागिरहेछ।
मौरीलाई चरन लैजानु पर्ने अथवा त्यो के हुन्छ नि होइन, त्यो कस्तो हो?
हजुर
एक तपाईँले मौरी एक ठाउँ पाल्ने, त्यसपछि फेरि सिजन अनुसार अन्त लैजानु पर्ने हो कि कस्तो यो?
नै एकदम यो मौरीले चाहिँ एकै ठाउँ मनै पराउँदैन। यो हामी बर्खाभरि यहाँबाट अब असोजसम्म पाल्नको लागि चाहिँ यहीँ राख्छौँ। हामी यो अब वैशाखतिर आयौँ अनि हामी असोजको अन्तिम अथवा कार्तिकको पहिलो हप्तादेखि हामी बर्दियातिर जान्छौँ। ताराताल, राजापुर त्यो एरियामा तोरीहरू हुन्छ। पहिला जो डियाबारी हुन्छ, डियाबारीमा छर्ने तोरी छिटो पाक्छ, त्यो कार्तिकमा पाक्छ। त्यसपछि त्यो तोरीमा जान्छौँ। अनि त्यसपछि धान काटिसकेपछि त्यहाँ फेरि धानमा तोरी छरिन्छ। त्यो तोरीले चाहिँ हामीलाई यो पुस माघ धान्छ। त्यसपछि पनि अर्को आउँछ काउली तोरी भन्ने छर्छ फेरि, त्यो चाहिँ फागुनको अन्तिमतिर अथवा चैतको पहिलो हप्तातिर त्यो तयार हुन्छ। यसरी चाहिँ हामी 3 पटक या 4 पटक तोरीमा हुन्छौँ। त्यसपछि हामी जङ्गलको छेउतिर आउँछौँ, सिसौ रुदिलो भएको ठाउँमा। अनि त्यो रुदिलो सिसौको मह झिकिसकेपछि हामी वैशाखको पहिलोदेखि दोस्रो हप्तामा यो ठाउँमा आउँछौँ र हामी असोजसम्म यहीँ नै बस्छौँ। अब यहाँ आउनको मुख्य कारण चाहिँ हाम्रो जामुनहरू छ, यो जुन देख्नुहुन्छ जामुन भर्खर फुल्दै पनि छ, यो जामुनहरू छ, विभिन्न यहाँ वनस्पतिहरू बर्खामा फुल्ने छ, जस्तै यो खैर छ, साग छ, यो मालु भन्ने छ, त्यसलाई भर्लो पनि भन्छ। यी प्रजातिको बोट बिरुवाहरू यहाँ पाउँछ। त्यस कारण नै हामी यहाँ आएर बसेको हौँ। त फुलिरहेछ। यदि जामुन राम्रोसँग फुल्यो र यो पानी धेरै बर्सात भएन भने मौरीले मह दिन सक्छ। यदि भएन भने पनि त्यसलाई चाहिँ खानालाईसम्म भयो भने पनि हामीलाई उपलब्धि हुन्छ। यदि बर्सात बढी भयो र भने मह नभएर हामी मौरीलाई फेरि त्यो पाल्नुपर्ने अवस्था चाहिँ आउँछ।
कुन मौरीको मह राम्रो?
मौरी त सबै मौरीको मह राम्रो, तिनीहरूमा सबैमा आफ्नो त्यो इन्जाइमहरू छ। मेलीफेरामा आफ्नो खालको इन्जाइम छ, सेरानामा आफ्नो खालको छ, कठ्यौरीमा आफ्नो खालको छ, भेरे खागु मौरीमा आफ्नो छ, भिर मौरीमा आफ्नो खालको छ, पहाडी सेरानामा भिन्न इन्जाइम छ, हिमाली सेरानामा भिन्न इन्जाइम छ। भूगोलको हिसाबले त्यसपछि वनस्पतिको हिसाबले मौरीका स्वाद, रङ र बास्ना फरक फरक हुन्छन्। तर शुद्ध मह भयो भने सबै मह राम्रा हुन्। तर हिमाली मह र तराईको महमा अलिक केही फरक होला, किनकि हिमालतिर भएका जडीबुटीयुक्त बोट बिरुवा होला। तर फेरि तराई भन्दैमा तराईमा पनि जडीबुटी नभएको छैन, जस्तै निम, जामुन, खैर, साग, यी पनि हर्बल भनौँ न अथवा जडीबुटीयुक्त हुन्। यिनका मह पनि अति राम्रा छन्।
ठ्याक्कै यसको मह राम्रो हुन्छ भन्ने हुन्न है?
नै हुन्न, जस्तै त्यो खाने मान्छेले चाहिँ विभिन्न ब्रान्डको त्यो जो अल्कोहल खानेले पनि एकै ब्रान्डको त्यो आफ्नो आफ्नो स्वाद लिन्छ उसले। यो मह खाने मान्छे पनि आफ्नो आफ्नो त्यो जो स्वादमा त्यो रमेको छ, कसैले तोरीको मात्रै मन पराउँछन्, कसैले चिउरीको, कसैले रुदिलोको, कसैले जामुनको, कसैले खैरको, तोरीको अनि चिउरीको। यो जो खाने मान्छेको आफूले स्वाद मन पराउँछन्, विभिन्न स्वादको खाने मान्छेहरू भेटिन्छ।
तपाईँसँग कुन कुन मौरी?
अब मसँग मौरी त यो मेलीफेरा र सेराना छ। हामीसँग त्यो मौरीभन्दा पनि त्यो वनस्पति जुन हुन्छ, जस्तै तोरीको मह छ, यो जामुनको मह छ, यो सिसौ रुदिलोको छ। अब संजोगले साथ दियो भने हामी खैरको मह पनि निकाल्न सक्छौँ। अब यी महहरू चाहिँ हामीसँग उपलब्ध छ। अब चिउरी चाहिँ तराईमा नभएको भएर हजुरले देख्न सक्नुहुन्छ, हामीले यहाँ चिउरी प्रशस्त रोपेका छौँ। अब यदि यो चिउरी फुलेछ भने हामी चिउरीको मह पनि बनाउने सक्ने अवस्था देखिन्छ भनौँ।
महका के अरे मौरीका प्रजाति कति किसिमका छ?
मौरीका त 5वटा प्रजाति भए। 5 प्रजातिमा यो रैथाने मौरी भन्छ। रैथाने मौरी पनि 3वटा छ। रैथाने घर मौरी तराईको छ, पहाडको छ र हिमालको छ। त्यो एउटै प्रजाति। त्यो एउटै प्रजातिभित्र पनि अझै 2-3वटा प्रजाति छ। त्यो रैथाने मौरीले पनि कसैले लामो खालको चाका लाउँछ यस्तो भने, कसैले गोलो खालको चाका लाउँछ। त्यसमा चाहिँ जुए मौरी र रोटे मौरी भन्छ। त्यो तिनटैमा छ, तराईकोमा पनि छ, पहाडकोमा पनि छ, हिमालकोमा पनि छ। अर्को यो देख्नु भएको छ यो मेलीफेरा, यसमा पनि 4-5वटा प्रजातिहरू छ। यही त्यही मेलीफेराभित्र पनि यो के अरे मेलीफेरा, कर्णिका, लिगुस्टिका अनि यी विभिन्न जात छन् यसमा। अब जुन खागो मौरी अथवा भेरे मौरी भन्नुभयो, त्यसको पनि दुईवटा प्रजाति छ, एउटा माथि भएर बस्छ, एउटा तल फर्केर बस्छ। तर त्यो तल फर्केर बस्ने जो प्रजाति छ त्यो लोप हुने अवस्थामा छ, त्यो देखिँदैन, त्यो अथाह रिसा छ। फेरि त्यसको मुनि नै तपाईँ जानुभयो भने त्यो टोक्न आइहाल्छ, त्यो रिसले नै त्यो नास्यो कि भन्ने लाग्छ। अनि कठ्यौरी भन्नुभयो, कठ्यौरी पनि त्यसको दुईवटा प्रजाति छ, एउटा माथि फर्केर बस्ने र एउटा तल फर्केर बस्ने। अनि अर्को मैले खागो भने अनि भिरमौरीमा पनि त्यो दुई थरी प्रजाति होला भन्ने लाग्छ, त्यो पनि तल फर्केर र माथि फर्केर बस्ने, त्यसले पनि एउटै छाता भनौँ चाका बनाएर ठुलो चाका बनाउँछ। त्यो चाहिँ मध्य पहाडहरूमा छ, जस्तै यहीँ सल्यान, जाजरकोट अनि यो लमजुङ, गोर्खा यो साइडमा चाहिँ भेटिन्छ, तर त्यो तराईमा चाहिँ हुँदैन।
तपाईँसँग चाहिँ कुन मौरी हो खास यो भएको?
हजुर, यो हामीसँग भएको मेलीफेरा र तराई सेराना भन्ने छ। बजार एकदम राम्रो बजार छ, तर बजार कस्तो बजार छ भने जो रैथाने हाम्रा जो किसानहरूले उत्पादन गरेको जो शुद्ध मह छ नि, त्यो महमा चाहिँ देख्न चाहिँ राम्रो छैन। पहिला त अहिले बजार कस्तो भने आँखाले खाने भयो कि, त्यो स्वादसँग उसलाई सम्बन्ध छैन। राम्रो बट्टा भयो भने आँखाले देख्यो भने त्यही बट्टा किन्छ। जस्तै यहाँ विभिन्न ब्रान्डका बाहिरबाट आयातित त्यो ब्रान्ड त धेरै पहिलेदेखि नै त्यो बजारमा उनीहरूले आफ्नो हैकम जमाइरहेको भएर हामी किसानहरू त्यो बजारसँग जुझ्न बडा गाह्रो भएको छ। तर उनीहरूले आफ्नो बजार चाहिँ ओगटिरहेछ। अनि हाम्रो महलाई चाहिँ जति शुद्ध भने पनि हाम्रो चाहिँ प्रचार प्रसार हाम्रो गर्ने अब हामीसँग त्यो औकात पनि छैन। राज्यले गर्ने प्रयास त गरेको छ तर भने जति भएको छैन। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ अखाद्य मह ल्याएर गाउँ गाउँमा डुलाएर लिन्छ। त्यो मह नै होइन, त्यो त खान हुँदैन भन्छु म चाहिँ। त्यो चाहिँ एकदम विषादी हो। फोरेट हाल्ने, त्यो जो केरा पकाउने औषधिदेखि लिएर विभिन्न प्रकारको केमिकल हालेर बनाएको मह हो। त्यो मह 100-200 रुपियाँ किलोमा दिन्छ। अनि हाम्रो गाउँघरमा प्रायः जसो त्यही मह किनेर खाने चलन छ। त्यो भनेको हामीले सरासर विष खाएर त्यो छिटोभन्दा छिटो रोगी हुने भन्दा अरू विकल्पै छैन। तर हामी जस्तै पालेको किसानहरूसँग हामीसँग त्यो जुन सफा देखाउने भाँडाकुँडाहरू नहोला, तर हामीले सक्दो प्रयास गरेका छौँ शुद्ध मह बनाउनुपर्छ, सिल गरेको 100% सिल नभए पनि 80-90% हामीले खाद्य अनुज्ञापत्र लिएका छौँ नेपाल सरकारको अनुमति अनुसार त्यो मापदण्डमा छिरेर हामीले मह उत्पादन गरेका छौँ। हामीले यदि त्यो ल्याब टेस्टमा खराबी देख्यो भने त्यो मह हामी बजारमा बेच्न पाउँदैनौँ। उसले अनुमति दिएको स्टिकर लगाएको, तपाईँले चिन्नु भएको किसानसँग अथवा स्टिकर लगाएको नेपाली मह खानुभयो भने त्यो मह शुद्ध छ, राम्रो छ। अब त्यो ब्रान्डेड महहरूमा त अब हामी भन्न सक्दैनौँ उनीहरूसँग कति मौरी छ, कति पालेका छन्, कहाँ छन् मौरी, हाम्रो देशमा कहाँ कुन ब्रान्डको मौरीको कति मौरी छ भनेर कसैले प्रश्न गर्ने हिम्मत पनि राख्दैन। फेरि त्यो अब त्यो आफ्नो ठाउँमा समस्या होला। राज्यले अथवा दिएको अनुमतिमा कति तत्त्व भएपछि हुने मह हो, त्यो आर्टिफिसियल मह बनाएर बजार ओगटिएको छ। तर हामीले बनाएको शुद्ध महमा चाहिँ त्यो खाने उपभोक्ताहरू त्यति चाहिँ हामीसँग जोडिएको जस्तो देखिन्न। तर सुरु सुरुको अवस्थामा चाहिँ अलि अप्ठ्यारो थियो, अहिले चाहिँ केही ग्राहकहरू बढेको चाहिँ अवस्था चाहिँ छ। यो मह चिन्ने विधि चाहिँ पहिलो त हाम्रो खाद्यसँग त्यो ल्याब टेस्ट गराउने नै विधि उपयुक्त हो। त्यो चाहिँ वैज्ञानिक विधि भयो, त्यसमा चाहिँ कसैले पनि त्यो भनौँ न प्रश्न गर्ने ठाउँ रहेन। अब अर्को दोस्रो विधि जस्तो यो जो यसरी मौरी पालेको किसानले यो 14-15 वर्ष लगाएर कमाएको इज्जत आफ्नो मान प्रतिष्ठामा कसैले पनि दाउ लगाउँदैन। मैले 1 क्विन्टल 2 क्विन्टल मह गलत गरेर बेचेर यदि कोही मान्छेले त्यो खाद्यमा लगेर जचायो भनेर गलत भयो भने मेरो यो व्यवसाय नै चौपट भयो नि। त्यस कारण किसानले चाहिँ त्यो डुप्लिकेट गर्ने इच्छै राख्दैन, गर्दैन। तर जब किसानबाट व्यापारीले मह लिएर जान्छ त्यसपछि ऊ कुरा चाहिँ अनि फेरि बिग्रिँदै आउँछ, अथवा त्यो महमा चाहिँ के गर्छन् कसो गर्छन् भन्ने त्यो पाटो भयो। अर्को कुरा तपाईँले किन्ने महमा लेबलिङ गरेको हुनु पर्यो। जस्तै यो खाद्य अनुज्ञापत्र लिएको, यसको खाद्य अनुज्ञापत्र यति। अहिले त के आएको छ भने त्यो क्युआर कोड आएर तपाईँले मोबाइलमै चेक गर्न सक्नुहुन्छ, यसले खाद्य अनुज्ञापत्र लिएको छ कि छैन, यो महमा के के तत्त्व छ भनेर हाम्रो महमा त्यो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ क्युआर कोड ठ्याक्क अन उ गर्न बित्तिकै लिन बित्तिकै क्युआर कोडभित्र तपाईँको खाद्य अनुज्ञापत्र यो महिना यतिदेखि यति लिएको, यो स्रोतको मह यसमा यो यो क्वालिटी छ भनेर त्यसमा चाहिँ दिन हेर्न सक्नुहुन्छ। हो यी त्यो पनि छ।
खाएर छानेर केही।
मह चाहिँ तीन प्रकारले थाहा पाउन सकिन्छ। एउटा चाहिँ स्वादले, त्यो अथवा त्यो रङले, अनि बास्ना। तपाईँ चाहिँ कुन क्वालिटीको हो त्यो फुलमा आधार। जस्तै तोरीको महको चाहिँ तोरीको तेलको चाहिँ जस्तो त्यो खारिएको बास्ना आउँछ, जस्तै चिउरीको भयो भने त्यो अर्कै महँगो बास्ना आउँछ, अब रुदिलो सिसौको भयो भने त्यो फेरि छुट्टै बास्ना आउँछ, त्यसको रङ पनि बेग्लै बेग्लै हुन्छ। मह चाहिँ चिन्ने तिनवटा तरिका छ, एउटा रङले, स्वादले र बास्नाले। तपाईँले कसैले चाहिँ यो के को मह हो भनेर सोध्नुभयो भने उसले त्यो यदि किसान बाहेक अरू मान्छेले त्यसलाई ज्ञानै हुँदैन, यो रुदिलो हो कि चिउरीको हो कि के को हो भनेर उसलाई थाहा हुँदैन। अनि स्वादले, बास्ना र रङले त्यो जुन बेच्न आउने मान्छेलाई तपाईँले सोध्नुभयो भने यो कुन वनस्पतिको हो भनेर सोध्ने बित्तिकै त्यहीँ अट्किहाल्छ, त्यसलाई त्यहीँ हलो अट्किन्छ त्यो। त्यसपछि यसको स्वाद कस्तो छ भनेर उसले भन्न सक्दैन। त्यसपछि यसको रङ त अब देखेर भन्ने भयो, तर त्यो छ यदि तपाईँले त्यो म त चाक भन्यो भने त्यसले चाख्दैन, उसले आफूले खाँदैन कि, तर अर्कालाई खुवाइरहेको हुन्छ।
उपभोक्ताले सहज तरिकाले मह शुद्ध हो होइन भनेर थाहा पाउन सकिन्न त्यसो भए।
यो चाहिँ छ, तर शुद्ध हो होइन भनेर लेबलिङ गरेको मह किन्नुभयो भने त्यो 100% शुद्ध हो। त्यो त खाद्यले अनुमति नदिएर त्यो लेबल टाँस्नै पाइँदैन। सकभर त खुला मह किन्नै हुन्न भन्छु म। नेपाल सरकारले खुला मह बेच्ने अनुमति पनि दिएको छैन, खुला मह बेच्नै पाइँदैन। तर यहाँ बजारमा खुला छ, चाका हालेको हुन्छ, त्यो महमा चाका हाल्नु भनेको त त्यो एकदम दूषित गर्नुभयो, त्यो मह त अझ अझ खराब हुन्छ। त्यो मह चाहिँ अझ खान हुन्न भन्छु म चाहिँ। जो चाका हालेको कि त चाका सिलसहितको हुनु पर्यो, महसहितको चाका सिल भएको, तर त्यो महमा चाहिँ चाका हालिदिएको छ भने त्यो महको तोरीको के अरे मौरीको मह हो भनेर बनावटी बनाउनको लागि त्यो व्यापारीले त्यस्तो चाहिँ गर्छन्। तर त्यसरी स्टिकर नलगाएको, बाल्टीमा बोक्न ल्याएर आएको, त्यस्तो मह चाहिँ सकभर उपभोक्ताले खानै हुँदैन। त्यो भनेको त 100% चाहिँ विषय सिक्ने चाहना चाहिँ हुनु पर्यो। सिकाउनको लागि चाहिँ कुनै पनि समस्या छैन। हामी बाँकेमा भएका सबै किसानले सिकाउन हामी सबै तयार छौँ। यदि कोही मसँग आउनुहुन्छ, यहाँ बस्नुहुन्छ भने सिक्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। आज उस्तै पर्यटनमा सिकाइ सिकाइ अनि घर जाने बेला भाडासम्म हालेर पठाएको अवस्था पनि छ। आज तपाईँले यो सिक्नेको कुरा गर्दै रहँदा मैले यो ठाउँलाई नेपालकै एउटा कीट पाठशालाको रूपमा यसलाई विकास गर्न पाएँ। मौरीका हामीले मौरी भनेर यही मेलिफेरा मात्रै सेराना मात्रै भनेर लाग्यौँ भने त्यो खासै किसान होइन भनौँ, बन्न अलि अप्ठ्यारो लाग्ला जस्तो लाग्छ। मौरी किसानले त मौरीका सबै प्रजातिको बारेमा जानकारी राख्ने, त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, जति धेरै प्रजातिका मौरी भए त्यति नै मौरीको चाहिँ राम्रो उत्पादन हुने, मौरीको चाहिँ वंशवृद्धि हुने, मौरी निरोगी हुने रहेछ। तर हामी त के भने एउटा एकल गर्न लाग्यौँ क्या, त्यो एकलले गर्दा कहिलेकाहीँ अब त्यो मौरी सिद्धियो भने त सकियो फेरि। त्योमा चाहिँ एकदम ख्याल पुर्याउनु पर्ने अवस्था देख्छु म। तर हामीले चाहिँ धेरै किसिमका मौरीकोहरूको बारेमा जानकारी लिन चाहनाको लागि मैले चाहिँ यसलाई अब कीट पाठशालाको रूपमा विकास गर्न सक्न पा भनेर लागिरहेको छु। लाग्न चाहिँ अब यो राज्यले एक त अनुमति पनि नदिँदो रहेछ, त्यसपछि गर्न पनि गाह्रो छ। त्यही भएर यहाँ हामी धेरै मौरी मैती बिरुवाहरू पनि लगाइरहेको छौँ। यो जुन हजुरले देख्नु भएको छ यो ठाउँ मैले 15 वर्षको लागि भाडामा पनि लिइरहेको छु। यो बनाएको ट्रसहरूमा चाहिँ यो सबै केही लगानी त नगरपालिकाले पनि अलिअलि सपोर्ट गर्नुभयो, नत्र मेरो यो जे जति गरिरहेको छु आफ्नै बलबुतोले गरिरहेको छु। र सिक्न आउने मान्छेको लागि त जुनसुकै देशभरिका मौरी किसानहरूले सिक्नेको लागि त सबै किसानहरूले सिकाउनुहुन्छ भन्ने लाग्छ। त्यो चाहिँ नसिकाउने भन्ने त कुरै रहेन।
नयाँ कोही इच्छुक हुनुहुन्छ भने चाहिँ के कति लगानीमा यो सुरु गर्न सकिन्छ, कस्तो छ सम्भावना, त्यो भन्ने त्यो?
म त सुरुमा आउने किसानले एकैचोटि ठुलो लगानी गरेर योमा आउनुहोस् भन्न चाहन्न, किनकि त्यो यसमा चाहिँ अलिकति केही न केही समय लिएर ज्ञान चाहिँ लिन जरुरी छ। सुरुमा चाहिँ बरु 2, 4, 5 घार 10 घारसम्म लियो भने त्यसबाट तपाईँले सिक्नुभयो, तपाईँसँग ज्ञान भयो भने त तपाईँले एकैचोटि 50 घार पनि 100 घार पनि पाल्न सक्नुहुन्छ। तपाईँले सिक्दा चाहिँ थोरैबाट सिक्नुहोस् र सिकिसकेपछि तपाईँको क्षमताले 50 घारको हुनसक्छ, 100 घारको हुनसक्छ, 200 घारको हुन्छ, अनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अलिकति राज्यले पनि लगानी गरेको अवस्था छ, आदि अनुदान चाहिँ दिन्छ। यसमा चाहिँ मौरीजन्य सामग्रीहरू खरिद गर्दाखेरि नेपाल सरकारको आदि र आफ्नो आदि लगाएर गर्न सकिन्छ। तपाईँले चाहिँ आफ्नो स्थानीय जो सरकार छ त्यहाँ सरकारका म मौरी पालन व्यवसाय गर्न चाहन्छु, मैले अलिकति केही सिकिरहेको छु र मलाई आर्थिक सहयोगको लागि सपोर्ट गर्नुभयो भने प्रायःजसो नगरपालिका भनौँ न त्यो स्थानीय सरकारले पनि आदि अनुदानमा धेरै ठुलो नभए पनि 50-60 घार अथवा 100 घारसम्मको चाहिँ कार्यक्रममा चाहिँ सहयोग गर्नुहुन्छ होला भन्ने लाग्छ। मैले अघि पनि भने मौरी भएन भने मान्छेको आयु 5 वर्ष मात्रै भनेर यति महत्त्वपूर्ण यो विषयवस्तु छ, यो मौरी पालन व्यवसाय छ। तर राज्यले त्यसलाई चाहिँ पहिलो भनौँ जहाँ दिनुपर्ने स्थानमा त्यो दिएको छैन क्या। त्यो एकदम अलि नगन्य मात्रामा त्यसलाई गर्नुपर्ने साथ सपोर्ट चाहिँ छैन जुन गर्नुपर्ने हो। यो आयातित मह ल्याउँदा राज्यलाई के कति फाइदा हुन्छ त्यो हामीलाई थाहा भएन। तर नेपालको मह नै नबिकेर किसानहरूले मह घरमा थन्क्याउनु पर्ने, आयातित मह चाहिँ बिक्दा किसान चाहिँ मारमा परेको छ। त्यो प्रत्येक वर्ष किसानहरू घट्दो क्रममा छ। यो मौरी किसान घट्नु भनेको हाम्रो चाहिँ एक त प्राकृतिकले दिएको सम्पत्ति चाहिँ माइनस हुनु हो। यो चाहिँ रहस्य भने त प्राकृतिले हामीलाई ल खा गर भनेर दिएको हो नि। यो त प्राकृतिक सम्पत्तिमा एकदम बिना लगानीको छ। त्यो जो आउने स्रोत छ त्यो स्रोतमा चाहिँ हाम्रो स्वतः हामी माइनसमा जाने भयो। हाम्रो चाहिँ जो उत्पादन चाहिँ हुने हामीले चाहिँ लिने सम्पत्ति चाहिँ यो प्राकृतिकले दिएकोमा त्यहाँ चुक्यौँ हामी। त्यसमा चाहिँ सरकार चाहिँ गम्भीर भएर यस्ता कुरामा लाग्यो भने हामी चाहिँ यो खालि अर्का मुखै ताक्नुपर्छ, अर्काको देखासेखी गर्नुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ। र त्यो उत्पादन भएको महलाई बजारीकरण राज्यले गरिदिने हो भने किसान आकर्षण हुन्छन्। हाम्रो अन्न उत्पादन यो वनस्पतिमा वृद्धि त त्यो सबै कुरामा वृद्धि छ। जो मौरीजन्य कीटहरूले दिने जो बेनिफिट छ भनौँ 15 देखि 70% उत्पादनमा वृद्धि गर्ने भनेर त्योभन्दा ठुलो उपलब्धि त के हुन्छ र? त्यो चाहिँ बुझ्नु पर्यो। अनि किसानलाई परेका जो समस्याहरू छन् अहिलेमा चाहिँ मौरीमा चाहिँ खासै त्यति विज्ञहरू नभएको देखिन्छ जो सिकाउने। सबभन्दा समस्या त कहाँनिर भयो भने यो सङ्घीयता आइसकेपछि पालिकालाई चाहिँ कृषिको जिम्मेवारी दिइसकेपछि मौरीका विज्ञहरू कुनै पनि पालिकामा छैन। एकाध दुई पालिकामा कहीँ होला, नत्र पालिकामा पनि छैन, ज्ञान केन्द्रमा पनि छैन। अनि एकैचोटि कि नार्कामा जानु पर्यो कि कीट निर्देशनालयमा जानु पर्यो।
अनि मौरीका जम्मा दुईवटा मात्रै त्यो त्यस्ता संस्था छ, एउटा गोदावरीमा यो सेराना मौरीको छ भने भण्डारामा मेलिफेराको छ। त्यो चाहिँ दुईवटा प्रदेशको लागि त राम्रो होला, तर अरू बाँकी पाँचवटा प्रदेशको लागि त त्यस्ता मौरीका अनुसन्धान गर्ने संस्थाहरू चाहिँ स्थापना भएर किसानलाई ज्ञान दिन सक्यो भने त नेपालमा चाहिँ 10 लाख गोलाको मौरी पाल्न सक्ने क्षमता छ भन्छ। हामीसँग जम्मा 2 लाखभन्दा पनि नाग्दैन, 2-3 लाखभन्दा बढी गोलै छैन। अब त्यो जहाँ स्रोत छ त्यो स्रोतमा चाहिँ कृषि सडकहरू बनाएर त्यहाँसम्म मौरी लग्ने व्यवस्थापन गरिदिएर मौरीमा अझ मान्छेलाई भनौँ किसानहरूलाई आउने आकर्षित गर्न सक्यो भने 10 लाख गोला मौरी पाल्ने हो भने त अहिले हाम्रो चाहिँ यो 2 लाख मौरी गोला 10 लाख मौरी गोला हुने हो भने त 20 किलोको दरले पनि त हाम्रो त कति मेट्रिक टन मह हुन्छ। 8,000 झन्डै 8 देखि 10,000 मेट्रिक टन महको बजार छ भने हाम्रो अहिलेको उत्पादन भनेको जम्मा 4 देखि 5,000 मेट्रिक टन मात्रै हो। अरू सबै मह बाहिरबाट आउँछ। त्यो बाहिरबाट आउने महलाई हामीसँग यदि यहीँ हाम्रो छ, हामी बाहिरबाट ल्याउँदैन भन्न सक्ने मात्रै हैसियत राख्ने हो भने मौरी किसान होसिने थियो, गर्ने थियो। यहाँ त बाहिरबाट यो खुला बजार खुला सिमानाले गर्दा वहाँबाट ल्याएको सुगर सिरप हो कि कर्ण सुगर हो कि गुलियो चिज ल्याएर बेचेर उपभोक्ताले खाइरहेछ। शुद्ध मह किसानले उत्पादन गरेको मह घरमा धन्केर बसेको अवस्था चाहिँ छ। मौरीका त यति धेरै भेराइटीहरू छ, हामी त्योमा जानै सकेका छैनौँ र हाम्रो राज्यले दिने त्यो जो नीति नियम अथवा कानुन बनाइदिएर बनाएकै छैन। हामी त महबाटै महका धेरै परिकारहरू बनाउन सक्छौँ। त्यसपछि मौरीले उत्पादन गरेको परपोलिस, त्यो परपोलिस टेन्सर बनाएर बेच्न सक्थ्यौँ, खाद्यले अनुमति दिँदैन। त्यसपछि परपोलिसको त धेरै चिजहरू बन्छ। 1 किलोले एक वर्षलाई उद्योग चलाउन सक्छ एकजनाले भन्छ। परपोलिसमा त्यति धेरै बेनिफिट त्यो औषधिजन्य छ, त्यो एकदम अमृत जस्तै छ। त्यसपछि गएर रोयल जेली परपोलिसले इम्युनिटी पावर बढाउने, यो क्यान्सरहरूको रोगी भयो, विभिन्न रोगहरूको त्यो रोगसँग लड्न सक्ने क्षमताको वृद्धि गर्छ त्यसले चाहिँ।
के रहेछ यो पर्पोलिसको? यो चाहिँ के चिजमा हुन्छ यो?
यो चाहिँ यो जो बोट बिरुवाहरूको मुना छ त्यो मुनाको बाट चोप ल्याउने र कुनै बोट बिरुवाहरूमा त्यो चोपै आउने हुन्छ, त्यो चोप ल्याएर सङ्कलन गर्छ र त्यो सङ्कलन गरेर उसले चाहिँ आफ्नो घरमा कुनै पनि प्वालहरू चाहिँ नहोस् भनेर बन्द गर्ने हो, उसले चाहिँ आफ्नो घरलाई एसी बनाउनलाई। तर हामीले त्यही निकालेर चाहिँ त्यो चाहिँ त्यसको उत्पादन गर्छौँ। त्यो बजारमा चाहिँ अहिले चाहिँ विभिन्न कम्पनीहरूले नेपालमा 100 ml को 2500 रुपियाँ लिन्छन्। अब हामीले चाहिँ 1 किलो परपोलिस बेच्यौँ भने हामी 2500 पाउँदैनौँ। जो 1 किलो परपोलिस भनेको चाहिँ हजुरको 10 लिटर जति बन्छ, 10 लिटरको त्यसरी 1 किलो 100 ml 2500ले गुणा गर्नुभयो भने कति कति भयो त्यसको कमाइ त। अब तर त्योमा जाँदै गएनौँ। अनि रोयल जेली छ, रोयल जेली उत्पादनमा पनि त्यसको पनि राम्रो बजार बनाउन सकेका छैनौँ। हामीले उत्पादन गऱ्यौँ भने त्यसलाई स्टोरेज गर्ने हामीसँग त्यस्तो खालको इक्विपमेन्टहरू छैन। त्यसपछि मौरीको विष उत्पादन हुन्छ, त्यो विष चाहिँ सुनको भन्दा पनि महँगो छ अझै। अब त्योसँग हामीलाई त्यो दिने टेक्नोलोजीहरू अहिलेसम्म किसानलाई सिकाइएको छैन। अब यो मौरीबाट त मौरीजन्य उत्पादन अझ धेरै छन्। मह भनेको त सबैभन्दा अब धेरै मुलुकहरूले महतिर लागेकै छैनन्। मौरीको विष बनाउँछन्, रोयल जेली उत्पादन गर्छन्, परपोलिस भन्ने त्यो उत्पादन गरेर त्यसका विभिन्न भेराइटीहरू बनाउँछन्, पोलन बनाउँछन्, पोलनबाट पनि विभिन्न बिब्रेटहरू भयो, विभिन्न प्रकारको त्यो औषधि बनाएर बेचेर त्यो हामीले सोचेको भन्दा हामी त यो मौरीबाट जम्मा 1 देखि 2% मात्रै लिएका होला। हाम्रो 98 झन्डै ल 95% हामीले मौरीको यो लाभ लिनै सकेका छैनौँ। हामीसँग त्यो टेक्नोलोजी पनि छैन, हामीलाई त्यो ज्ञान पनि दिएको छैन, हामी किसानसँग पनि त्यो ज्ञान पनि छैन।
सरकारले त्यतातिर त्यस्तो अथाह सम्भावना हुँदाखेरि पनि किन हेरेन होला जस्तो लाग्छ?
यो त म पनि आफैले आफैलाई पनि प्रश्न गर्छु। म चाहिँ यो हामीलाई प्राकृतिकले दिएको यो अमृत एकदम यो चाहिँ विश्व बजारमा हामीले यसलाई चाहिँ एकदम प्रमाणित गरेर लिन सक्यौँ भने यसको भ्यालु अथाह छ। तर यस्तो विषयवस्तुमा पनि न मौरीमा अध्ययन अनुसन्धान भएको छ, न यो मौरीबाट उत्पादित कुनै पनि विषयवस्तुमा गहिरो हिसाबले अध्ययन अनुसन्धान भएर ल्याएकै छैन। अब यो नल्याउनुको कारणमा या त मौरीप्रति माया नभएर हो कि, या ज्ञान नभएर हो कि, या त यसको बारेमा थाहा नै नपाएर हो, हामीले बुझाउन पनि नसकेका हौँ कि त।
त्यो हाम्रोमा पनि कमी होला। हामी खालि उसैलाई मात्रै दोष दिने भन्दा पनि हामी पनि कहीँ चुकेको हो कि भन्ने लाग्छ। हाम्रा पनि विभिन्न सङ्घ संस्थाहरू छन् यो सम्बन्धी काम गर्ने, तर उहाँहरूको आवाज उहाँले सुन्दै सुन्नुहुन्न। अब यो त जे पेसामा पनि लागिसकेपछि र जो राज्य सञ्चालन गर्ने जो निकाय छ त्यो निकायले यस्ता कुरामा चाहिँ अध्ययन अनुसन्धान नगरेर त्यसको बेनिफिटको बारेमा थाहा नपाएर त्यो अन्धाधुन्दा गरेको कामले चाहिँ त्यति प्रगति हुने देखिँदैन। पहिलो कुरा त जे कुराको पनि प्रगति उन्नति गर्नको लागि त्यसको रिसर्च गर्नुपर्ने, त्यसको अध्ययन अनुसन्धान गर्यो भने मात्रै थाहा हुने हो। तर अध्ययन अनुसन्धान नै गरेको छैन, अनि त्यसपछि यसको कुराबारे थाहै छैन। तर हामीले पनि यसलाई यो कुराको बारेमा राज्यलाई झकझगाउनु पर्ने, यसको बारेमा जानकारी दिनुपर्ने, सिकाउनु पर्ने त होला, हामीले पनि त्यो नगरेको हो कि भन्ने लाग्छ। र मौरी सम्बन्धी चाहिँ राज्यबाट जति हुनुपर्ने हो त्यो राज्यबाट पनि भएको छैन, हामी किसानबाट पनि भएको छैन, हामीले पनि त्यो गर्न नसकेको अवस्था चाहिँ छ। यो चाहिँ प्वाल 2 mm को हुन्छ होइन। यसले टालेको प्वाललाई चाहिँ हेर्नु नि, अब यसलाई चाहिँ हामी के गर्छौँ त यो डिप फ्रिजमा लिएर राख्छौँ, अनि डिप फ्रिजबाट चिसो बनाएपछि अनि यसलाई गुन्द्री जस्तै यस्तै बेऱ्यो भने यो पटपट पट निक्लिन्छ। यही हो पर्पोलिस। अब यो छ, अब हामीसँग छ, तर अब के गर्ने, किनिदिने मान्छे छैन, किन्ने मान्छे। यो फेरि के हुन्छ त तपाईँको साबुनमा हाल्न मिल्छ, स्याम्पूमा हाल्न मिल्छ, टुथपेस्टमा हाल्न मिल्छ होइन। अनि त्यसपछि गएर खाना मिल्यो त्यो पर्पोलिस टेन्चर बनाएर। अनि त्यसपछि घाउहरू सफा, एकदम काटेको चोटपटक लागेको ठाउँमा यसको त्यो लिक्विड जुन मैले टेन्चर भने नि घाउमा लगाउनु भयो भने घाउ चट्टै हुन्छ, केही पनि चाहिँदैन। यी सबै यो त औषधीय गुण, यो जुन बिरुवाहरूको मुनाबाट ल्याउने र कुनै कुनै रुखको त्यो चोप पनि हुन्छ, त्यो चोप ल्याएर यो सङ्कलन गरेको।
के औषधीय गुण हुँदो रहेछ?
उसले यहाँ सङ्कलन किन गर्छ भने यो प्वाल टाल्यो भने हावा बाहिर नजाओस्, बाहिरको पनि भित्र नआओस् भनेर यसले आफ्नो घरलाई एसी बनाउनलाई हो। अब यो यसरी चाहिँ गर्छ। यो चाहिँ फेरि यो मेलीफेरामा हुन्छ, सेरानामा हुन्न छन्, यो हाम्रो रैथाने मौरीमा हुन्न, यो योमा चाहिँ हुन्छ। अब यो चाहिँ एउटा घारले एक वर्षमा आधी किलोदेखि एक किलोसम्म दिन्छ, उत्पादन हुन्छ। अब भनौँ 100 घार भयो भने त 100 किलो भयो, र 100 किलो भनेको त अब कम्तीमा पनि भारतमा 500 आइसीसम्म, 5000 आइसीसम्म बिक्छ त्यहाँ। तर हामी त्यहाँ लगेर बेच्ने अनुमति छैन फेरि।
तपाईँले के गरिराख्नु भएको छ त यो उत्पादन?
अब यो त उत्पादन गर्ने, अनि यस्तै अब अलिअलि पर्पोलिस टेन्चर बनाउने, अनि त्यही अब आफ्ना मान्छेहरूलाई खुवाउने, आफू खाने, त्यतिकै। मैले यो क्यान्सर रोगीहरूलाई त्यत्तिकै बाँडेको हुन्छु होइन। उहाँहरू आउनुहुन्छ, सर मलाई अलिक केही राहत भएको महसुस गरेँ भने त ल तपाईँको सन्चो होस् भन्छु होइन। त्यसरी दिने चाहिँ गरिरहेको छौँ। यसले चाहिँ यो बढी चाहिँ क्यान्सरहरू, घाउहरू सन्चो नहुने जो हुन्छ नि सर, त्यसमा चाहिँ यसको चाहिँ बढी प्रयोग गर्न सकिन्छ। घाउहरूलाई चाहिँ छिटो सन्चो गराउने काम चाहिँ यसले गर्छ। चिन्नै सकेनौँ कि यसलाई गर्नै सकेनौँ कि हामी त महमा मात्रै झुम्यौँ। मह बाहेकका जो हजुरले भन्नुहुन्छ ती चिजहरू त अथाह छन्। अब विषको त झन्डै 1 किलो भयो भने 1 करोड जति पर्छ भन्छ। यसले टोकेको जो विष छ त्यो विष जुन हामी लट्ठ्याउने काम हुन्छ नि, मान्छेलाई बेहोस बनाएर काम गर्ने, त्यो त आर्टिफिसियल हो। यो चाहिँ यसले कुनै पनि असर गर्दैन भन्छ। त्यो सङ्कलन गर्न अहिले आइसक्यो, जम्मै धेरै ठाउँमा त्यो बीज सङ्कलनहरू गर्छ। हामी त अब यहाँ बीज सङ्कलन गरेर किसानसँग किन्नुभन्दा त्यो बीज किन्दाखेरि त अब आउने त्यहाँ फेरि केही होला त्यहाँ अब लाभ, त्यो लाभमा लाग्यौँ कि त्यो चाहिँ यहाँ हामी विकास गर्न लागेनौँ। यो पर्पोलिस बरु टेन्चर आयो भने त्यो टेन्चरमा चाहिँ के गर्यौँ त राज्यलाई ट्याक्स तिर्छ भन्यौँ र हामी त्यहाँ खुसी भयौँ। तर किसानले उत्पादन गरेर किसान धनी भएको देख्न चाहेनौँ हामी। आखिर किसान धनी भयो भने त त्यो राज्य धनी भएको हुने हो नि। यहाँ
तपाईँले बीज उत्पादन गर्नुहुन्छ कि गर्नुहुन्न?
नै म गरेको छैन सर, हामीले अभ्यास त गरेका हौँ। त्यो किनिदिने मान्छे पनि छैन, हामी सङ्कलन गर्ने त्यो सामग्री पनि छैन। अब त्यो उत्पादन गरेर मात्रै कहाँ के गर्ने भन्ने भयो फेरि। यही हेर्नु न, यो पर्पोलिस उत्पादन गरेका छौँ, यो किनिदिने मान्छे छैन। अहिले मसँग केही नभए पनि 20-25 किलो छ। त्यो 20-25 पर्पोलिस लोभ लाग्छ, किसान हो उत्पादन गर्नु पऱ्यो, कहिले न कहिले बिक्ला भन्ने लाग्छ, तर बिक्दै बिक्दैन। गत वर्ष पनि बिकेन, अहिले पनि बिकेन। कहिलेकाहीँ यो कस्मेटिक सामानहरू, स्याम्पू, सरफ, साबुनहरू, टुथपेस्टहरू बनाउने चाहिँ चितवनमा एउटा फ्याक्ट्री थियो, त्यसले लिन्थ्यो। अहिले धेरैले उत्पादन गर्नुमा लिनै मान्दैन। अब नलिएपछि त त्यतिकै राख्ने भन्दा अरू केही कामै छैन। अब फेरि यो महमा मिसाउन पनि हुन्छ, तर यहाँ हाम्रो अनुमति दिँदैन। भारतमा चाहिँ पर्पोलिस हनी भन्छ, पर्पोलिस हनीको भ्यालु बेग्लै छ, त्यो हजुरको झन्डै 1000 आइसी जति पर्छ पर्पोलिस हनीको। हामी चाहिँ पर्पोलिस हनी बनाएर मिसाउँ भने पनि हामीलाई एक त आइडिया छैन, अर्को बनाएर बेच्नै पाइँदैन। फेरि नेपालको कानुनले चाहिँ महमा कुनै पनि चिज मिसाउन पाइँदैन भनेर त्यो खाद्यलाई त्यो निर्देशन गरेको छ भनौँ न, हाम्रो कानुनले चाहिँ त्यस्तो कुरा लेखेको छ।
तर महमा पनि अरू विभिन्न चिजहरू मिसाएर त्यो बाई प्रोडक्ट बनाउन पाइन्छ भन्ने चाहिँ त्यो लेखेकै छैन। नलेखेपछि कर्मचारीहरूले त्योभन्दा बाहिर जानुहुन्न, फेरि गएपछि फेरि रिस्क लिनु पऱ्यो। यो चाहिँ समस्या चाहिँ छ। तर मह त मैले भनिहालेँ, मह भनेको त मौरीको उत्पादनको 5 देखि 10% मात्रै हो। हामी त्यही 5 देखि 10%मा चाहिँ झुमिरहेछौँ, तर हामी चाहिँ 90%लाई खोजेकै छैनौँ। यो मौरीबाट हुने आम्दानी चाहिँ यो प्राकृतिक, मैले फेरि जैविक विविधता, यो कृषिमा गरेको पोलिनेसनको, यो वनस्पतिलाई गरेको पोलिनेसनको आज त्यो लेखाजोखा गरे होइन मैले। त्यो बाहेकको जो रोयल जेली, पर्पोलिस, पोलन, त्यो विषको जो कुरा गरेँ, ती चिज चाहिँ 90% त आज हामी त्यसलाई छोएकै छैन। खालि हामी 10%मा झुन्डेका छौँ, त्यसैमा हारालुछी छ, त्यही पनि भएको छैन आज हाम्रो। हाम्रो त मह उत्पादन भनेको त मौरीले दिने उत्पादनको त्यो 5% या 10% मात्रै हो। हामी त्यही 5-10%मै रमाइरहेछौँ। अब त्योभन्दा छैन। अब तर किसान त मैले भनिहालेँ, किसान भनेको त त्यो यस्तो पेसा हो, त्यो सबैको लागि सधैँको लागि गर्छ कि नत्र सबैले व्यापार गर्छ, आफ्नो लागि गरे हुन्छ। त्यो मान्नु न, एउटा खाद्यान्न केही बेच्नेले आफ्नो लागि बेच्छ, विभिन्न हुन्छन् व्यवसायहरू, जे जे गरे तापनि उनीहरूले चाहिँ आफ्नो लागि गरे हुन्छ भने किसान भनेको एउटा यस्तो हो जो सधैँको लागि सबैको लागि गर्छ। त्यसले यो मान्छेलाई हुँदैन, तैँले खान पाउँदैन, तैँले किन्न पाउँदैन, त्यो धनीको लागि पनि त्यत्तिकै उच्च सम्मान छ, एकदम गरिबको लागि पनि त्यो एकदम सम्मान हिसाबले हेर्छ। तर त्यही मान्छे त्यो जो सधैँका लागि र सबैका लागि गर्ने जो किसान हो, त्यो सबैबाट अपमानित छ, भनौँ न हेलत्तो छ, न त्यसको बिमा छ, न त्यसको कुनै सुरक्षा ग्यारेन्टी छ, त्यसको यसको गरेको खेतीको न बिमा चाहिँ भयो भने पनि बेलामा दिँदैन, कहीँ आवत जावत गर्ने भने त्यही हेपिन्छ। तपाईँ गाडीमा जानुहोस्, जहाजमा जानुहोस् अथवा कतै हिँड्नुहोस् होइन, सबभन्दा अपमानित किसान छ। फेरि किसानले कोही पनि किसानले उत्पादन नगरेको चिज खाएर बाँच्न फेरि कोही पनि सक्दैन। फेरि त्यो किसानको नभई नहुने, तर त्यही किसान चाहिँ अपमानित हुने। तर अब यो चाहिँ हामीले बदल्नुपर्छ भन्ने लाग्छ। किसानलाई सम्मान गर्ने र किसानलाई चाहिँ हौसला दिन सक्यौँ भने हामीले राम्रो खाने, राम्रो पाउने, राष्ट्रको विकास हुने, हाम्रो राष्ट्र समृद्धि हुने। अनि हामी चाहिँ रैथाने खाने भनेर खोज्ने, रैथाने कोही खेती नगर्ने, फेरि अर्ग्यानिक चाहिँ खोज्ने, सबै अर्ग्यानिक क्षेत्र घोषणा गर्ने, तर अर्ग्यानिक क्षेत्र घोषणा गरेको ठाउँमा विषादीयुक्त खेतीबाली अन्त उत्पादन गरेको चिज ल्याएर त्यहाँ बेच्ने, हामी यस्तो परम्परामा गएका छौँ। तर कृषिमा यही कारण चाहिँ हाम्रा नयाँ पुस्ताहरू कृषिमा आउनै मानेकै छैन।